सबैलाई नमस्कार। म हजुरहरूलाई जनैको बारेमा बताउन गइरहेको छु, किनकि जनै पूर्णिमा आउँदैछ 2083 भाद्र महिनाको 12 गते श्रावण शुक्ल पूर्णिमा तिथि। यो दिन श्रावणी स्नान, रक्षाबन्धन तथा यज्ञोपवीत धारण गर्ने दिन हो अथवा जनै लगाउने दिन हो। त जनै भन्ने शब्द हामी प्रयोग गर्छौँ। जनै भनेको के हो पहिला त्यो कुरो बुझौँ न। जनै भने चाहिँ अब जानकारी दिने। जनै शब्दको खास अर्थ भनेको जनाउने क्या, जनाउने, जनाउने भनेको चिनाउने, यही हो चिज भनेर जनाउने, चिनाउने चिज हो जनै हो। यसले जानकारी दिनुहुन्छ। अब जानकारी नदिने भन्ने कुरो पनि भएन। अब जनै लगाउने बित्तिकै यो त हिन्दू नै रहेछ अथवा यो त वैदिकै रहेछ भन्ने कुरा त प्रष्ट हुन्छ त। जनाएन, जनायो हो। जनै शब्दको अर्थ जनाउने, सूचना दिने, थाहा पाउने, जानकारी गराउने भन्ने अर्थ हो जनै शब्दको अर्थ है। अब त्यसभन्दा पछि यो जनैलाई ब्रह्मसूत्र पनि भनिन्छ। हेर्नु न, अर्को नाम के अरे जनैको नाम? ब्रह्मसूत्र। ब्रह्मसूत्रको अर्थ हुन्छ ब्रह्म भनेको ज्ञान, सूत्र भनेको डोरा, भनेको ज्ञानको डोरो। बुझ्नु भएन? यो ज्ञानको डोरो पनि हो जनैको दोस्रो अर्थ। अर्कोमा यो जनैलाई हामी के भन्छौँ भने यज्ञोपवीत, यज्ञ र उपवीत जोडिएर यज्ञोपवीत भएको छ। यज्ञ भनेको शब्द अर्को अर्थ हुन्छ यज्ञ अथवा धर्म कर्म अथवा धार्मिक कार्यमा। अब उपवीत भनेको लगाउनेवाला डोरो अथवा वस्त्र भएको हुनाले यसलाई हामी के भन्छौँ? यज्ञोपवीत भन्छौँ। भनेको धार्मिक कर्म गर्दाखेरि लगाउने अथवा धार्मिक कार्यमा विशेष गरेर प्रयोग हुने। फेरि यो यज्ञोपवीत जनैलाई हामी यो यज्ञ सूत्र पनि भन्छौँ, ब्रह्मसूत्र अथवा यज्ञ सूत्र पनि भन्छौँ। यो चाहिँ यज्ञ पुरुष भगवान नारायणकै रूपमा मानिन्छ हो। यस्तो प्रकारको पवित्र जनै यो केवल धागो मात्रै होइन, डोरो मात्रै होइन यो त। अब फेरि अर्को कुरो हजुरलाई के जानकारी गराउँ भने यज्ञोपवीत यो जनैमा कति हुन्छन् भने 96वटा त सुता प्रयोग गरिएको हुन्छ है। अनि त्यो 9 गुणा गरिएको हुन्छ, 3 डोरा हुन्छ, 5वटा ग्रन्थि हुन्छ, गाँठा पनि हुन्छ, जसलाई हामी पञ्चशिखा पनि भन्ने गर्छौँ जनैलाई अर्को उसमा। अब यो कुरो कस्तो रह्यो भने विशेष गरेर हाम्रो शास्त्रमा 4 वर्ष पुरा भएर 5 वर्ष सुरुवात भइसकेपछि उसलाई शुभ कर्ममा अगाडि बढाउन खोज्छौँ। 5 वर्षभन्दा तलका बच्चालाई खासै त्यस्तो कर्म लगाइँदा नि लगाइँदैन, हैन। पहिला पहिला पनि विद्यालय भर्ना हुँदाखेरि 5 वर्ष भएपछि मात्रै भर्ना गर्ने चलन थियो नि त नि। 5 वर्षमा शारदा देवीको उपासना गर्ने, सरस्वती भगवतीको उपासना गर्ने, अनि त्यसभन्दा पछाडि अब यो यज्ञोपवीत धारण गर्नेदेखि हरेक कुराहरू छन् क्या यसमा दोहोऱ्याएको छ। अब यसको अर्थ चाहिँ के हुन्छ भने 4 वर्ष पहिला बितिको, अब विशेष गरेर हाम्रो किनकि 100 वर्षको आयु हो मनुष्यको भन्ने गर्छौँ नि, मान्छेको आयु 100 वर्षको हुन्छ। फेरि शास्त्रमा पनि त्यही कुराहरू छ नि त, शतम जीवेम शरद शतम प्रमाम शरद भनेर त्यो वैदिक मन्त्रमा पनि त्यही छ। अनि जीवेत शरद शतम भनेको 100 वर्षमा बाँचुन् भन्ने खालको आशय त्यो रहेको हुनाले 4 वर्ष पहिला भइगयो, बाँकी भएको 96 भयो। 96 डोराले त के हो, 96 वर्षको कुरा भयो नि त त्यहाँ हो। 96 यो डोरो यो आउने वर्ष, अब पहिलाको 4 वर्ष भइगयो होइन, 96 र 4 त 100 वर्षको कुरा गरिएको हो, त्यो जनाउँछ।
96 कुलले सधैँभरि निरोगी भएर स्वस्थकर भएर सयौँ वर्षमा बाँचिरहनु भन्ने अर्थ हो। त्यो सयौँ वर्षमा निरोगी भएर बाँचिरहनु भन्ने खालको आशय हो 96 को। अब आयो त्यहाँ त्यो नौगुणा जो गरिएको हुन्छ त्यसको के हो अर्थ हुन्छ भने यसमा चाहिँ हाम्रो शरीरमा लगाउने हो। हाम्रो शरीरमा कतिवटा द्वार छन्, ढोका छन्, 9वटा ढोका छन्। हामीले भागवततिर पनि राजा पुरञ्जनको उपाख्यान गर्दाखेरि पनि भनेको थियो नि त, त्यहाँ नौढोके भएको दरबार भनेको थियो कि थिएन? हो, त्यो नौढोके दरबारले युक्त भएको अथवा नवद्वारले युक्त भएको यो शरीर हो भन्ने कुराको यसले बोध गराउँछ। अब अर्को कुरो के रह्यो भनेदेखि यहाँ चाहिँ फेरि 3 डोरा हुन्छन्। 3 डोरा चाहिँ के हो? ब्रह्मा विष्णु महेश्वर त्रिदेव। अनि फेरि जनै त हामी फेरि अर्को फेरि 3 डोरा पनि लगाउँछ नि त, 6 डोरै हुन्छ नि हाम्रो जनै त, होइन? अब फेरि त्यो 3 डोराको फेरि अर्कै महत्त्व छ। फेरि त्यो चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा शक्तिको पनि हो है फेरि। किनकि महिलाले अब आदिम कालमा जनै लगाए पनि अहिले त्यो खालको छैन हो। त्यसो सर पुरुषले पनि लगाउनु गरेछ, श्रीमानले लगाउनु भएको छ, श्रीमतीले लगाउनु भएको छैन, होइन? हो, उहाँहरूको लागि भए पनि लगाउनु पऱ्यो नि त फेरि, त्यो पनि हो एउटा। अर्को चाहिँ यो भक्ति ज्ञान, अब यो कर्म, उपासना र ज्ञान, यो तिनवटा कुराको सङ्केत यो अर्को 3 डोराले गरिराखेका हुन्छ। अब त्यसभन्दा पछाडि यो 5 पञ्चग्रन्थी चाहिँ यो पञ्चकर्म गर्नको लागि र विशेष गरेर पञ्चतत्त्वले बनेको यो शरीर हो, पञ्चमहाभूतले बनेको शरीर भनेर पञ्चमहाभूतको प्रतीकको रूपमा हामीले पञ्चग्रन्थी पनि बनाएका हुन्छौँ। हो, त्यस्तो प्रकारको यो यज्ञोपवीत हामीले ग्रहण गर्छौँ, लगाउँछौँ। र यज्ञोपवीत लगाउँदाखेरि पनि त मन्त्र पढेर लगाउने चलन छ नि त। के भन्छौँ हामी भने यज्ञोपवीतं परमं पवित्रं प्रजापते यदे सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यज्ञोपवीतं बुझिहाल्नु भयो नि, यज्ञ र उपवीत जोडिएर यज्ञोपवीत भएको भनेको यज्ञ गर्दा लगाउने चिज यज्ञको प्रतीक हो नि त यज्ञोपवीत हो। यो यज्ञको प्रतीक अथवा धर्म, यज्ञ भनेको धार्मिक कर्म गर्दाखेरि, धर्म कर्म गर्दाखेरि लगाउने चिज, अथवा यो लगाएपछि धर्म कर्म गर्ने अधिकार प्राप्ति हुन्छ, अथवा यो नलगाइकन धार्मिक कार्य गर्नको लागि अधिकार छैन, जो द्विजत्व प्राप्त गरिसकेका व्यक्तिहरूलाई छ। हो, त्यसो हुनाले यो यज्ञोपवीत साह्रै पवित्र चिज हो। हो, यसले परमं पवित्रं भनेको यो साह्रै पवित्र छ। पवित्र पनि परमं पवित्र भनेको योभन्दा अरू कुनै केही पवित्र छैन, त्यति पवित्र छ है यो। कहिलेदेखि सुरुवात भयो भने प्रजापति यद सहजम पुरस्तात्, प्रजापति भनेको अघि ब्रह्माजीको पालाबाटदेखि नै यो लगाउन सुरुवात गरेको। तर पहिला आदिकालतिर प्राचीन कालमा यो सुनकै प्रयोग गरिन्थ्यो, चाँदीको प्रयोग गरिन्थ्यो, अहिले चाहिँ कपासको धागाको प्रयोग गरियो नि त होइन, त्यो खालको हो। अब त्यस्तो बेलादेखि सुरुवात भएको हो यो। आयुष्य मग्रम, यसले के हुन्छ भने विशेष प्रकारको आयु दिन्छ, आयुको लागि यसले संरक्षण गर्छ, रक्षा गर्छ, जोगाउँछ, अल्प मृत्युबाट जोगाउँछ, यस्तो प्रकारको शक्ति छ यसको, हैन।
तोकेको आयुसम्मले भोगाउने काम गर्छ, आनन्दसँग भोगाउने काम गर्दछ। तर त्यस्तो प्रकारको शुभ्रम भनेको अत्यन्त उज्जवल पवित्र यज्ञोपवीतको लागि म धारणा गर्दछु। प्रतिमुञ्च शुभ्रम। अनि यज्ञोपवीतम बलमस्तु चेजाहि यज्ञोपवीत ती हजुरले नै हाम्राका लागि बल र तेज शक्ति सारा कुराहरू हजुरले अब प्रकाशित गराइदिनु, उदय गराइदिनुहोस्, हजुरलाई कोटी कोटी नमन भन्ने यस्तो प्रकारको भाव गरेर त्यो लगाइन्छ। र यो सधैँ लगाउँदाखेरि देब्रे काँधमा नै लगाइन्छ, किनभने देब्रेपट्टिको पट्टि हाम्रो मुटु हुन्छ। यसले यो यज्ञोपवीत लगाउनाले मुटुको र पेट सम्बन्धी जुन नकारात्मक ऊर्जा छ त्यो हटाएर सकारात्मक ऊर्जा यसले प्रदान गर्दछ। अनि विशेष गरेर हामीले यो मलमूत्र त्याग गर्ने अवस्थामा के गरिन्छ भने त्यसलाई दाहिने काँधमाथि राखिन्छ। फेरि त्यो लगाउँदा चाहिँ सधैँभरि देब्रे काँधमा लगाइराखेका हुन्छ। देब्रे काँधमा जन लगाउनाले अशुभ सपनाहरूको त्यस्ता कुराहरू देखिँदैन, आराम गर्छ भन्ने कुरा छँदैछ। विशेष गरेर यो दाहिने कानमा किन लगाइन्छ भने यो दाहिने कानसँगको सम्बन्ध अण्डकोशमा र जनेन्द्रिय र गुप्ताङ्गहरूमा बढी रहने भएको हुनाले त्यसले गर्दा मलमूत्र त्याग गर्नलाई पनि सजिलो पर्ने। अर्को कुरो वीर्य तत्त्वलाई शुक्रकीटहरूका लागि पनि यसले संरक्षण गर्ने भएको हुनाले दाहिने कानमा माथि हामीले प्रयोग गर्ने गर्छौँ। त्यो दाहिने कानमा राखेर मात्रै मलमूत्र अब त्याग्ने काम गर्दछौँ। यसको आफ्नै प्रकारको महत्त्व छ भन्दै यो जनै पूर्णिमाको सबैमा धेरै धेरै शुभकामना अर्पण गर्दछु। अस्तु।